र यो स्वस्तिका चोक नजिकै नारायणपथको ड्रेन योमा चाहिँ पानी डाइभर्ट गर्ने को लागि।
हामी त रमाइलो लागिरहेछ, रमाइलो लाग्दा लाग्दै नाच्दा नाच्दै गाउँदा गाउँदै कराउँदा कराउँदै अब 21 दिन बितेको पत्तै भएन।
हजुर,
साथ दिनु भएको छ कि भगवान्ले, यो नै ठुलो कुरा लाग्छ कि हामीले गर्दै गरेको काममा अब अघि बिहान पानी झरिसकेको थियो होला, एकछिन रोक्नुपर्छ कि भन्दै हुनुहुन्थ्यो साथीहरू।
हो, आयो भन्दै। हजुर
होइन, काम त गरिहाल्नुपर्छ, एकछिन भयो नि जम्छ भनेको, खै त एकछिनपछि घाम लागिगयो। चाहिँ 1 करोड 41 लाखको इस्टिमेट बनेको भन्ने कुरा आयो, तर यो आधिकारिक के छ भन्ने कुरा चाहिँ थाहा छैन मलाई, होइन। त्यही भएर मैले अस्ति पनि मिडियामै भनेको थिएँ, यदि त्यो 1 करोड 41 लाख लाग्थ्यो भने त्यो 100% राइट हो भने 500 हजारजना मान्छे होइन्छ, होइन।
हजुर,
अनि त्यो माथि खाना खाने, खानामै लगभग दिनको 1,80,000 जति आउँछ।
हो,
अब मासु भात खायो भन्छ साथीहरूले, होइन।
हजुर।
तर आएर फिल्डमा गर्नु हेर्नु अनि मात्रै कमेन्ट गर्नु के, अनि मात्रै बोल्दाखेरि चाहिँ
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यो स्वस्तिका चोक नजिकैको यो ड्रेन मा छु र अहिलेको अवस्था देखाउँ है। एकदमै खुसीको खबर, यो नारायणपथको ड्रेन निर्माणको काम अब भने चाहिँ सबै नै सम्पन्न भएको छ है। अन्तिम निकास कसको होइन काम पनि देखाएँ र यो स्वस्तिका चोक नजिकै पानी, यो ड्रेनको पानीलाई डाइभर्ट गर्ने काम आज सम्पन्न भएको छ। यसको होइन, यसको चाहिँ काम देखाउन भ्याइनँ, तर पनि केही छैन, काम सम्पन्न भएको छ। र आजबाट चाहिँ यहाँबाट यो श्रमदाता टोली होइन हरू जाँदै हुनुहुन्छ। यो सँगै काम सम्पन्न भयो। अब यहाँ काम गर्नुहुने हामी यहाँ प्रेम सरसँग जोडिनेछौँ। उहाँको अनुभव होइन, यति लामो समय दुःख सुखको साथ होइन काम सम्पन्न भयो, अहिले यति राम्रो बनेको छ। स्थानीयहरू खुसी हुनुहुन्छ, हामी खुसी छौँ। र पानी झरी आए तापनि होइन काम दुःख सुख भयो र सम्पन्न पनि भयो। र अब भने चाहिँ यहाँ हामी प्रेम सरसँग जोडौँला। नमस्कार सर, फेरि आजबाट होइन पुरै यो काम
हजुर सकियो। अब
र अन्तिम निकास हिजो सक्नुभयो कि कसो?
यो आज चाहिँ अब यो पानी डाइभर्ट गर्ने काम चाहिँ अन्तिम भयो। अब अरू काम त सकिसकेको हो, अनि यो डाइभर्ट गर्ने पनि सक्यो।
हजुर
अब भनेको चाहिँ 21औँ दिनमा चाहिँ कम्प्लिटली सबै काम सकियो,
हजुर, 21 दिनमा चाहिँ यो नारायणपथको ड्रेन जम्मा।
कम्प्लिटली भयो। 21 दिन भनेको ठ्याक्कै 3 हप्ता, 3 हप्ता।
हजुर, लम्बाइ यसको टोटल?
यसको लम्बाइ टोटल चाहिँ 301.5 भनौँ। यहाँ अहिले जुन यो नयाँ देख्दै हुनुहुन्छ त्यहाँ थपिएको हुनाले
हजुर, थोरै थप्यो नि त होइन? 300
301.5 भनौँ न, 302 जति छ भनौँ न। त्यहाँ यो भित्र पनि पसेछ होइन मुनि।
302। हो हो,
302 को हाराहारीमा चाहिँ काम सकियो 21औँ दिनमा।
21औँ दिनमा।
हजुर,
र कस्तो लागिरहेछ?
हामी त रमाइलो लागिरहेछ, रमाइलो लाग्दा लाग्दै नाच्दा नाच्दै गाउँदा गाउँदै कराउँदा कराउँदै अब 21 दिन बितेको पत्तै भएन।
हजुर
र यो पनि हो कि अलिक धेरै सबैको माया पाएर होला, होइन, त्यति धेरै कष्टकर दिनहरू पनि आएन नै लाग्छ। र के भन्छ, त्यस्तो बाधा अवरोध पनि केही थिएन। सबभन्दा ठुलो कुरा चाहिँ बाधा अवरोध हो। ड्रेन बनाउँदै गर्दाखेरि कसैले जग्गा छोड्छु भन्ने, कसैले छोड्दिनँ भन्ने, यस्तो थियो।
हजुर, हो, नदिने हो।
यसमा चाहिँ अब अगाडि नै हाम्रो वार्ड अध्यक्षज्यूले व्यवस्थापन गर्नुभएको रहेछ, पहिला नै अब रेखाङ्कन गर्नुभएको रहेछ। अनि त्यो गरिदिनु नै हाम्रो लागि ठुलो कुरा हो, किनभने त्यति रेखाङ्कन भइसकेपछि चाहिँ सहज हुन्छ नि त वातावरण। त्यसले गर्दा चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने सबै मिलेर गरेको हो कि एकजनाले गरेर कुनै पनि काम सम्पन्न भएको छैन।
हजुर,
धेरैजना मिलेर, धेरै श्रमदाताज्यूहरू मिलेर अनि नगरपालिकाको बजेटबाट यसरी काम भएको छ, श्रमदानबाट काम भएको छ, दाताहरूको सहयोग।
श्रमदानबाट होइन, दाताहरूको सहयोगबाट।
अब यत्रो तपाईँलाई हिसाबै गर्ने हो भने त दिनमा 500 हजारजना मान्छे होइन्छ, होइन।
हजुर
अनि त्यो माथि खाना खाने, खानामा लगभग दिनको 80,000 जति आउँछ।
हो।
अब मासु भात खायो भन्छ साथीहरूले होइन, तर आएर फिल्डमा गर्नु हेर्नु अनि मात्रै कमेन्ट गर्नु के, अनि मात्रै बोल्दाखेरि चाहिँ सहज हुन्छ होला जस्तो लाग्छ।
हजुर।
किनभने अब त्यो खाजा खानुको लागि दाताहरूले दया माया गरेर यत्रो घाम पानीमा खटेको छ भनेर दिनुभयो नि त, तर उहाँहरूको के अरे गोजीको पैसा पनि आएको होइन, किन कमेन्ट गर्नु, किन टाउको दुखाउनु, नहुने कुरामा किन टाउको दुखाउनु।
हो हो।
र अर्को कुरा भनेको नगरपालिकाको पैसाबाट एक चम्ची कसैले भात खाएको छैन, एक चोक्टा मासु कसैले खाएको छैन, सबै दाताको पैसाबाट खाएको छ।
हजुर।
त्यो कुनै तपाईँहरूले चिन्ता नलिनु, तपाईँहरूको टाउको दुखाइको विषय नै होइन यो भनेको। किनभने दाताले खानु भनेर दियो र पो आयो खायो, नत्र भने त नखाए पनि काम गरिन्थ्यो, गरेकै पनि हो।
हो।
भन्दाखेरि यदि नगरको बजेटबाट पैसा खाएको भए चाहिँ पैसा फजुल खर्च भयो, यो चाहिँ गर्नु हुँदैन भन्नु यो स्वाभाविक हो फेरि।
सोधी खोजी गर्नुपर्छ। हजुर। हो, अधिकार पनि हो।
तर अधिकार पनि हो नि त, नगरको पैसा भनेको त हामी सबै धरानेको हो नि त, त्यसको लागि त सोधी खोजी गर्नु पाइहालिन्छ। म नि खोज्छु, भोलि अरूले पनि खोज्नुपर्छ, किनकि निगरानी त राख्नु पऱ्यो नि।
हो।
तर दाताले खानु है भनेर दिएको पैसा त खुवाउनु पऱ्यो नि त। दाताले चाहिँ पैसा खानु है भनेर पठाइदिने अनि जसलाई पठाइदियो उसले गोजीमा लगाइदियो भने त त्यो दातालाई त भोलि पक्रिने होला नि त, ऊ त बदमासी देखियो नि।
हजुर। हो।
खुवाइदिएपछि त भोक लाग्नेलाई भोक मेट्यो, ज्यान बच्यो होइन, काम गर्नु पनि सहज भयो। अब पानी त्यस्तै, अब यहाँ त अब दही म्याक्सिमम् धेरै चाहिँ दही खाइ भयो है। दही चाहिँ अब यहाँ टोलवासी सम्पूर्ण स्थानीयवासी भनौँ न, स्थानीयले चाहिँ धेरै खर्च गर्नुभएको छ।
गर्मी थियो नि त ज्यादा। हजुर। हो।
अब एक दिनको हिसाब गर्ने हो भने लगभग उहाँहरूकै 50-60 हजारभन्दा बढी खर्च आएको लाग्छ मलाई।
हो।
किन यत्रोजनालाई पुऱ्याउनु भनेको जोक होइन नि हौ।
पानी नै।
10जनाले दैनिक एक एक सय मात्रै खायो भने 10जनाले खाँदैन कि 1000 त गयो नि त। यहाँ त यस्तो त कतिजना छौँ नि। त्यसले गर्दा
र एकदमै पानी।
केही छैन, त्यस्तो गुनासोहरू पनि केही छैन। र यहाँ स्थानीय बासिन्दाहरूले पनि अब गुनासोहरू राख्नु भएको छैन भन्ने लाग्छ मलाई, किनभने उहाँहरू खुसी हुनुहुन्छ लाग्छ।
हजुर। हो, अहिलेसम्म होइन।
अब भोलिको दिनमा कसैले के भन्छ, कसैले उ त्यो सानो प्वाल पऱ्यो भन्ला, कसैले उयो बाङ्गो भयो भन्ला, तर त्यो बाङ्गो भयो भन्नुभन्दा अगाडि मैले कतिको काम गर्नु सक्छु त्यो चाहिँ पहिला देखाएर मात्रै अनि कमेन्ट गर्न आउनु पनि भन्छु है म।
हजुर। हो हो।
आफूले नि गरेर देखाउनु पऱ्यो नि त। अर्काले गरेको कमेन्ट गर्नु सजिलो छ। जस्तै यो घर बन्यो नि, जस्तै माथिल्लो घर, त्यसो घर सुर बाङ्गे रहेछ भन्नु त मलाई सजिलो भयो नि, तर त्यो बनाउँदै गर्ने व्यक्तिलाई बनाउनु कति गाह्रो थियो त्यतिको बनाउनु, त्यो चाहिँ हो कि मुख्य कुरा।
हजुर। दोष लाउन सजिलो।
दोष लाउनु सजिलो छ तर गर्नु धेरै गाह्रो छ फिल्डमा। र सबैजनाले यो बुझ्नु पनि जरुरत हुन्छ कि सबै एकजुट हुनु पर्यो, एकले अर्कोलाई दोष लाएर हामी उँभो लागिँदैन, खुट्टा तानेर हुँदैन, सहकार्य गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। विकासको काममा कुनै पनि बाधा अवरोधहरू ल्याउनु पर्छ भन्ने लाग्दैन मलाई। जोडिनुपर्छ कि विकासमा, जुनै पार्टी आए पनि विकास गर्छु भनेरै आएको होइन र, कि देशको ढुकुटी नै सक्छु भनेर आएको हो त? कि म देशको ढुकुटी सक्नु आएको, मलाई भोट देऊ भनेर कि त प्रचार गरेर हिँड्नु पर्यो सुरुमै, होइन?
सुरुमै।
अनि त विकास गर्छु नै भनेरै आएको होला नि त सिद्धान्त बोकेर। त्यो सिद्धान्त अनुसार आइएको छ भने गर्दै गरेको कामलाई साथ सपोर्ट गरौँ न, के ज्यान त घटेर सुकेर जाँदैन होला सिद्रा जस्तो सबैले गरिराखेको छ।
हजुर।
त्यसले गर्दा
र यो सँगै अब हाम्रो दुःख सुख होइन, ड्रेन सम्पन्न भएको छ। अब यो बजेटमै गर्दा चाहिँ कति लाग्थ्यो त्यो पनि भनौँ न।
बजेटमा अब मैले सुन्नुमा आएको चाहिँ 1 करोड 41 लाखको इस्टिमेट बनेको भन्ने कुरा आयो, तर यो आधिकारिक के छ भन्ने कुरा चाहिँ थाहा छैन मलाई होइन। त्यही भएर मैले अस्ति पनि मिडियामै भनेको थिएँ, यदि त्यो 1 करोड 41 लाख लाग्थ्यो भने त्यो 100% राइट हो भने कुन इन्जिनियर हो टेबल टक गर्छु भनेर मैले अस्ति नै भनेको छु है। अब 1 करोड 41 लाख कुन हैसियतमा ड्रेनको लागि लाग्यो, के के थियो त्यो इस्टिमेटमा, कि कालो पत्रे सहित हो कि दुईपट्टि ड्रेन र कालोपत्रे सहित हो कि यो ड्रेनको मात्रै हो, त्यसपछि के रहेछ त वास्तविक कुरा, अनि कि यही ड्रेनकै लागि मात्रै, र कति फुटे ड्रेन थियो, त्यसको लम्बाइ त थाहा भइहाल्यो, चौडाइ कति थियो, हाइट कति थियो, त्यो हेर्नु चाहिँ म एकदम त्यो जसले बनाउनु भएको छ, यदि मैले एस्टिमेट बनाएको हो भनेर यदि यो भिडियो हेर्नुभयो र तपाईँलाई जानकारी भयो भने चाहिँ एकचोटि मसँग सहकार्य गरिदिनु हुन अनुरोध पनि गर्दछु।
बाटो सहित हो कि हजुर। हो, लम्बाइ त आइहाल्यो। एकपल्ट त्यसको पनि तपाईँ डिजाइनहरू हेर्न चाहनुहुन्छ होइन त?
चाहन्छु एकदम एकदम।
त्यो बजेट अब यति लाग्छ भनिरहँदा होइन, अब यही ट्रेन हो नि त, अब कस्तो बन्दै थियो भनेर त आफूलाई अब अहिले लगभग कति लाग्यो हामीले यो श्रमदानसँगै?
हो, लगभग 25-30 लाख पनि लागेन अहिले, 25-27 लाख जति लाग्ला।
30 लाख।
अब मिस्त्रीहरूको खर्च दिँदाखेरि मिस्त्री खर्च अनि के के चाहियो यहाँ, बाँस चाहियो, गाडीमा तेल लाउनु पर्यो, मिक्सर भाडा तिर्नु पर्यो, त्यो तिर्नु पर्यो नि त।
हजुर। हो हो। प्लाई। हजुर। हो
श्रमदाताले त तिर्दिँदैन, श्रमदाताले त श्रम गर्नु आउने हो नि, लाग्ने मेटेरियल सामानहरू त सबै आफूले भोग्दै गर्नुपर्छ नि त।
हो।
त्यसले गर्दा त्यही 27-28 लाख जति जाला, धेरै गए त्यति पनि नजाला जस्तो लाग्छ।
30सम्म भनौँ न होइन, 30 लाख पुग्दैन, 30 लाख पनि पुग्दैन भनेपछि त अब यति होइन कम बजेटमा तयार भयो।
30 चाहिँ पुग्दैन, 30 त पुग्दैन, 30 त पुग्दैन। तयारी भयो र छिटो पनि भयो कि यति छिटो हुनु त मैले 15 दिनमा कम्प्लिटली गर्छु भनेको थिएँ होइन, तर भन्नु र गर्नुमा गाह्रो छ।
हो हो। हजुर।
तर नि 16औँ दिनमा चाहिँ ड्रेनको काम चाहिँ सक्छु भनेको 16औँ दिनमा अलिकति मात्रै तल स्ल्याब र यहाँ तल यो मुख मात्रै जोड्नु थियो नि, अलिकति मात्रै फरक परेको थियो त्यहाँ।
हो हो। त्यही पनि पानीले कति दिन त रोक्यो नि त होइन?
र पानीले गर्दाखेरि हो, अब राम्रो काम गर्नु नदिएर। तर पनि राम्रो काम नदिए भन्नु नि भगवान्लाई पनि पाप लाग्छ फेरि।
हो हो।
यति राम्रो भयो कि मौसमहरू यति साथ दिनु भएको छ कि भगवान्ले, यो नै ठुलो कुरा लाग्छ कि हामीले गर्दै गरेको काममा। अब अघि बिहान पानी झरिसकेको थियो होला, एकछिन त रोक्नुपर्छ कि भन्दै हुनुहुन्थ्यो साथीहरू, होइन काम त गरिहाल्नुपर्छ, एकछिन भयो नि जम्छ भनेको, खै त एकछिनपछि घाम लागिगयो, यस्तो मजाले घाम लागिरहेछ।
हो हो। आयो भन्दै। हजुर। अहिले जाम पनि भइसक्यो होइन?
अब त केही हुँदैन नि यो त, अब त पानी पर्ने समस्या छैन यस्तो। त्यही भएर भगवान्लाई चाहिँ एकदम मान्नुपर्छ कि भगवान् छैन भनिन्छ, तर आँखाले नदेखे पनि भगवान् हुन्छ, छ भन्ने लाग्छ। किनभने कति दुःख गरेको छौँ नि त हामीले, कति पसिना बगेको छ, कति दुःख गरेको छौँ। देख्दा पो यो ड्रेन बनायो एउटा यो भिडियोमा बोलेको भन्ने पनि लाग्छ होला कतिलाई। तर यो नेतृत्व गर्दै गरेर अब काम सम्पन्न गर्नु नि धेरै गाह्रो छ कि।
यो कतिौँ ड्रेन हो तपाईँले नेतृत्व गरेर सम्पन्न भयो?
योसँग दुईवटा जोड्ने हो भने चाहिँ 7वटा हुन्छ। अस्ति अब एक लट गरियो 51 मिटर, यो दुई लट गरियो, दुई स्टेप गरियो, त्यसले गर्दाखेरि चाहिँ 7वटा कम्प्लिट हुन्छ।
दुई स्टेपमा गरियो नि त होइन? हजुर। हजुर।
7वटा कम्प्लिट हुँदै गर्दा अहिलेसम्मको खासै नकारात्मक कमेन्टहरू त आएको जस्तो लाग्दैन। यदि मैले नसुनेको भने त्यो फाल्टै कुरा होइन, नत्र भने मैले भनेको छु राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो, बिग्रेकोलाई बिग्रेको भन्ने हो, तर सिधालाई सिधा भन्ने हो, तर बाङ्गेलाई सिधा भन्ने होइन भन्ने हो मेरो चाहिँ कुरा। सिधालाई सिधै भन्ने हो, बाङ्गेलाई बाङ्गे भन्नुपर्छ। यो तरिकाले चाहिँ चल्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यहाँ पनि केही कति कमी कमजोरीहरू होला, यसमा पनि कमेन्ट गर्नु होला, हामी सुधारेर जान्छौँ।
हो हो।
फेरि अब यो ड्रेन त यति मात्रै सीमित रहँदैनौँ हामी त, अरू काम पनि गर्छौँ। त्यसले गर्दा अरू ठाउँ पनि यस्तो कामहरू त धरानमा त ड्रेन कहिले बनाएरै नसक्ने रहेछ।
अरू ठाउँ पनि आवश्यक छ होइन? हो हो।
किन नसक्ने भन्नु न, धरानको बजेट जति यो ड्रेन बनाउँदै सकिन्छ। किन सकिन्छ भन्दाखेरि बजार व्यवस्थापन छैन।
हो
अब 2-4 वर्ष हुन्छ यो ड्रेन बनायो, 2-4 वर्षपछि सानो हुन्छ, भत्काउ फेरि सारा बजेट त सकियो नि।
हो।
फेरि 2-4 वर्ष हुन्छ, घर बढ्छ, बस्ती बढ्छ, ए बाटो भत्काउ फेरि बढाउ, पैसा त सकेको छ।
हजुर। बाटो बढ्छ।
एकैचोटि बनाऊ न 50 फिट 60 फिट कति एकैचोटि गरियो भने त्यो घरवालालाई पनि घरिघरि मार्का पर्दैन के।
हो।
अब जस्तै इक्जाम्पल यही दिउँ न त, पहिला सानो बनाइयो, सानो बनाउँदा नि खर्च भयो, अब फेरि ठुलो बनायो।
खर्च लाग्यो।
अब यो 100 वर्षपछि त पक्का बढाउनु पर्छ नि त, 100 वर्षपछि त यो त हुँदैन होला, 100 वर्षपछि त मान्छेले अट्दैन।
हो हो। सानो हुन्छ। हजुर।
एउटा घरमा 5वटा गाडी भइसकेपछि कुन बाटोमा अटाउने, त्यो हो कि। त्यसरी बजार व्यवस्थापन भविष्य हेरेर काम गर्नु पऱ्यो कि हामीले चाहिँ 100-200 वर्ष चाहिँ केही नहोस् भनेर ढुक्कले बनाउनु पऱ्यो है।
अनि पो 100-200 वर्षको त्यो बजेटहरू पनि अरू अरू ठाउँ पनि लगानी गर्नु सकियो, अनि पो छिटो विकास हुन्छ त। पोहोर साल पनि त्यही ड्रेन बनाऊ, पानी बग्दैन। मैले अघि नै भनिदिएको छु, यो मैले नेतृत्व गरेर बनाएको ड्रेनमा यो यहाँदेखि नारायण चोकमा एक डाडु पानी उगाएर मलाई दिनु, पानी घोप्टाउनु, एक डाडु उगाएर दिनु, म उसलाई पुरस्कार दिन्छु भनेको छु। हो, दिन्छु भने।
यस्तो उगाएर भन्नाले यो जम्यो भने भन्नुभएको?
यो ड्रेनमा हो जम्यो भने जमेको पानीबाट चाहिँ एक डाडु चाहिँ ठ्याक्कै उगाएर दिनु पर्यो क्या मलाई, ठ्याक्कै।
हजुर।
ड्रेन बनाउँदै गर्दाखेरि पनि के ध्यान दिनु पर्यो भने कसरी बनाउँदा चाहिँ पानी कट्छ त्यो राम्रो ध्यान दिनु पर्यो कि। हाम्रोमा चाहिँ के छ भने जताबाट ओह्रालो लागेको छ त्यतैपट्टि खनाइदिइहाल्ने, अथवा उतापट्टि कटाउनु पर्ने पानी यतापट्टि ल्याइदिएको छ, अनि त्यो बग्नेपट्टि बग्नु छैन, उल्टोपट्टि ल्याइदिएपछि कट्दैन पानी, अनि पानी जमिने, ड्रेन भरिने, यही समस्या छ क्या हाम्रो चाहिँ।
तर यो नारायणपथको ड्रेनमा हामीले त्यस्तो पाउँदैनौँ होइन त?
त्यसले गर्दा यो यहाँ पाइँदैन, यहाँ नि पाइँदैन र अरू ठाउँ पनि मैले नेतृत्व गर्दै गरेर बनाएको ठाउँमा पनि पाउनुहुन्न, जहीँ गएर हेर्दा पनि हुन्छ। अलिकति यो भन्दै गर्दा चाहिँ घमण्डी गरेको लाग्छ होला काम गर्ने साथीहरूलाई, तर घमण्डी होइन कि सोचेर काम गरौँ भन्ने हो कि।
काम चाहिँ त्यस्तो हुनु पर्यो,
काम चाहिँ सोचेर पर्फेक्टली रि गर्नु नपरोस् कि त्यो कामलाई, एकचोटि लगाएको बजेटलाई फेरि अर्कोचोटि खर्च गर्नु नपरोस्। अहिले नै मैले अघि भने नि पानी पनि नजम्ने बनाऊ र ठुलो पनि बनाऊ कि एकैचोटि 50-100 वर्षलाई हुने गरी सकिन्छ भने।
सकिन्छ भने
मान्छेले घरवालालाई मान्दैन नि अहिले, तर उहाँहरूलाई नै घाटा हुन्छ, किनभने बस्ती हुँदैन। त्यति बेला के हुन्छ भने 2-4 घर हुन्छ, अनि यो 2-4 घरलाई के 15 फुटे बाटोले 16 फुटे बाटोले भइहाल्छ नि, किन 20 फुटे 30 फुटे भन्छ।
हो,
100 वर्षपछि के त्यही 2-4वटा घर मात्रै घर रहन्छ त? र 100 वर्षलाई हेरेर काम गर्ने हो कि हामीले। म्याक्सिमम् 30 फुटे बाटो त एनिहाउ गर्ने बनाउनै पर्छ कि अहिलेको अवस्थामा।
लङ लास्टिङ हेरेर
भविष्य हेर्नु पऱ्यो कि हामीले। हामी त भोलि मरेर गइन्छ हौ, को चाहिँ अजम्बरी छ र? अनि आएको जति हामीले नि दुःख पायौँ, भोलि त्यो छोराछोरीले पनि त्यही दुःख पाओस्, सन्तान सन्ततिले त्यही दुःख पाओस् भन्ने त होइन होला नि। गर्नु पऱ्यो के, नयाँ नयाँ टेक्नोलोजी ल्याउनु पऱ्यो। हामी चाहिँ त्यही काम बनाउने, ड्रेन बनाउने, पैसा त्यहीँ खर्च गर्ने, अनि भएको पैसा चाहिँ सबै त्यता सक्ने, अनि केबाट चाहिँ हामी उद्योग धन्दा खोल्ने होला, केबाट चाहिँ हामीले प्रगति गरेर जाने त?
आम्दानी केबाट गर्ने होइन?
आम्दानी केबाट गर्ने?
र अहिलेसम्म खाना पनि नखाइ हुनुहुन्छ होला प्रेम सरले होइन?
खाना त खाएको छैनौँ, अघि खाजा खाएको हो, अब खाना खाने।
अब खाने होला।
अब
र यो ड्रेनको काम अब कम्प्लिट भइसकेको छ आजबाट हामीले होइन, अब छेउ पुछार बनाउनु छैन।
यहाँ कम्प्लिट भइसकेको छ। हजुर, एकदम एकदम।
र
अब सकियो। अब चाहिँ सरसामानहरू उठाउने, अनि त्यो कहाँ कहीँ अब अलिकति भत्केको चर्केकोहरू छ, त्यो पानी नपुगेर।
अब के गरिन्छ, यो पुरानो ड्रेनलाई पुरिन्छ या के छ प्रेम सर, तपाईँहरूलाई जानकारी भएछ?
यो त अब यहाँ पाइप निकाल्ने भन्ने कुरा छ।
हजुर,
पाइप निकालेपछि यो त स्वत पुरी नै हालियो।
पुरेर अब यही बाटो अहिले
खानेपानीको पाइप यतापट्टि सार्ने कुरा छ, यो सर्छ, अनि त्यसपछि त पुरिहाल्यो। पुरेर मिक्स गिटी लाउनु पर्यो। त्यसपछि अब पिचको कहिले प्रक्रिया अगाडि बढ्ने हो त्यस अनुसारै हुन्छ।
बाटो ओहो सञ्चालन हुँदै गर्छ सामान्य तरिकाले भए पनि।
हजुर हजुर हजुर
र निकै लामो कुराकानी र यो कामकै विषयमा कुराकानी भयो, सँगै यो ड्रेन होइन सुरुवाती दिनमा केही खटपट भए तापनि अन्त्य यस्तो राम्रोसँग भयो है, बिर्सनै नसकिने।
हजुर। ए यहाँ त सोचेभन्दा धेरै राम्रो भयो, एकदम सोचेभन्दा धेरै।
हजुर, समग्रमा वडा अध्यक्षज्यूसँगै टिएलओ होइन,
अब वडा अध्यक्षज्यूले नै 1 लाख कति सहयोग गर्नुभएको छ होइन।
हो सहयोग गर्नुभयो।
अब टोलवासीले घर प्रत्येक सहयोग गर्नुभएको छ, तर त्यो त हामीले मागेको होइन नि त, उहाँहरूको खुसीले दिनुभएको। अब खाजा खाना खानु अथवा कुनै सरसामान पुगेन भने किन्नु भनेर दिनुभएको हो नि त उहाँहरूले। त्यसले गर्दा चाहिँ अब उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यत्तिकै माया सधैँ अरूतिर ड्रेन बनाउँदा नि पाइरहँ भन्ने लाग्छ, तर सधैँ सधैँ पाइएला नपाइएला, तर नारायणपथवासीलाई चाहिँ म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, साथै सम्पूर्ण श्रमदाता टिमबाट पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हो
किनभने तपाईँले जति पनि अब खाजा खानाहरू खुवाउनु भएको छ नि, त्यही हो कि मैले भन्ने गर्छु नि, भोक लागेको बेला एकजना भटमासले पनि जिन्दगी बाँच्छ कि, त्यो पनि ठुलो एकदम स्वास्थ्यको लागि भोक मेट्छ, अब खानु बाँचिन्छ कि। एकजना भटमासले नि बाँचिन्छ भने उहाँहरूले त अब हरेक समय चिसो, दही, अझ आइस मगाई मगाई अनि खानाहरू हरेक कुराहरू व्यवस्थापन गरिदिनु भएको छ। अनि पैसा सहयोग गर्नुभएको छ खाना खानु भनेर आफूले नभ्याउनु हुँदाखेरि। अनि हामी अब बिहानै काम गर्नु आउँदै गर्दाखेरि खाजा खानु भनेर खाजाहरू बनाइदिनु भएको छ। त्यो भएर चाहिँ धेरै धेरै धन्यवाद। अब त्यही भएर मात्र साथसाथै अब सँगै काम गरेर हाम्रो राम दाजु हुनुहुन्छ, लगायत धेरैजना हुनुहुन्छ सँगै।
हजुर
अब एकदम राम दाजुको डटफटमा होइन, यताउता दाजु भनेपछि सबै कुराहरू तयारी भइहाल्छ होइन। अनि सामानहरू पनि रेखदेख गर्नु पनि राम दाजुले धेरै राम्रो गरिदिनु भएको छ। उहाँलाई पनि, उहाँ हुनुहुन्छ अहिले, उहाँ बसिराख्नु भएको छ, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण नारायण चोकदेखि माथि र स्वस्तिका चोकदेखि तलतिर नानपतवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद। साथै यो काम सम्पन्नको लागि यत्रो ठुलो काम भयो र हाम्रो धरान त धरान भइहाल्यौँ, धरान बाहिरको श्रमदाताहरू हुनुहुन्छ र बाहिरको सहयोगीदाताहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई र सबैभन्दा हाम्रो अग्रज मेयर साहबलाई त अब कुनै शब्द नै छैन, यति राम्रो काम गर्नुभएको छ कि अनि त्यस कारणले नै हामीले यत्रो साथ सपोर्ट गरेर हिँडेको हौँ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट र हाम्रो अब यो टिमहरूको तर्फबाट।
हजुर,
र जस्तै अब मिस्त्री गर्नुहुने दाइहरू हुनुहुन्छ, त्यस्तै अब अहोरात्र खटिराख्नु भएको छ। अब उहाँहरूको त 8 घन्टा ड्युटी हो होइन, ड्युटीको हिसाब गर्ने हो भने तर हामी त 5:30 बजी बिहान आएर बेलुका 7:30 बजी 8 बजी पुगेको छौँ होइन, टाइमै छैन यहाँ त।
टाइमै छैन यति उति भन्दै।
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने सबैको धरान हो, मेरो मात्र धरान होइन, हाम्रो धरान हो होइन। मेरो भन्नुभन्दा नि हाम्रो, म भन्दा नि हामी भन्न सिक्नु जरुरत छ। त्यसले गर्दा हाम्रो धरान बनाउन सबै जुटौँ भन्न चाहन्छु।
यो सँगै प्रेम सरको घर फ्यामिलीलाई पनि होला धेरै धेरै धन्यवाद। यति धेरै होइन, तपाईँ यहाँ खटिरहँदा घरमा त्यति धैर्यतापूर्वक होइन
अब फ्यामिलीलाई त अब छँदैछु म, फ्यामिलीलाई त छँदैछु, केही छैन फ्यामिलीको लागि त।
बसिदिनु भएको छ। हजुर, उहाँहरूलाई पनि सम्झिनुपर्छ नि।
फ्यामिली त होइन, फ्यामिलीलाई बिर्सिने त कुन पहल हुन्छ र होइन। अब
अहोरात्र तपाईँ यहाँ खटिरहँदा होइन, घरमा पनि त कति आवश्यक पर्छ नि होइन र?
घरमा नि आवश्यक पर्छ, अझ बिरामी छ अब आफ्नै मिसेस, तर पनि बिरामीलाई नै छोडेर आफ्नो केयर आफै गर्नु है भनेर हिँडिराखेको छु होइन।
हो हजुर,
अब बिहान हिँडेको मान्छे, अब बिहान 5:30 बजी हिँडेको मान्छे बेलुका 8 बजी पुगिन्छ, तर नि केही छैन।
जाने टाइमै छ। हजुर
सङ्घर्ष गर्नुपर्छ, जिन्दगी भनेकै सङ्घर्ष हो कि। मैले चाहिँ सानैबाटै सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ शब्द, यो शब्द चाहिँ राम्रो लाग्छ कि। सङ्घर्ष भनेको चाहिँ के हो भने यसले चाहिँ हामीलाई सही बाटो हिँडाउँछ। सङ्घर्ष गरिएन भने, सङ्घर्ष बिनाको जीवन त के जीवन भनेर त एउटा जीवनको गोरेटो पत्रिकै निकालेको थियौँ हाम्रो टिमले। तर त्यो पहिला 2065-66 सालमा त्यति बेला चाहिँ अलिकति अब यो लेखन क्षेत्रमा अब कविता, गजल यस्तोहरू लेखिन्थ्यो।
हो हजुर
त्यति बेला हामीले पत्रिका पनि छापेका थियौँ। पत्रिकाहरू त्यति बेला त पत्रिका निकाल्ने चलन थियो नि त, पत्रिका चाहिँ सानो सानो बुक हुन्थ्यो होइन, हो त्यस्तो लेखेर त्यसको सम्पादनहरू आफै गर्थेँ।
हो हो हजुर,
त्यति बेला त्यस्तो त्यस्तो थियो जीवनको गोरेटो। अझै पनि त्यो पत्रिकाहरू सायद खोज्यो भने भेटिन्छ होला है जस्तो लाग्छ।
जीवन सङ्घर्ष हो होइन?
त्यही भएर सङ्घर्ष बिनाको जीवन चाहिँ व्यर्थ छ भन्ने त्यति बेलादेखि बुझेको हो। अनि यस्तो मान्छेले चाहिँ अब मेयर साहब जस्तो सङ्घर्ष गर्ने व्यक्तिको साथ पाउँदाखेरि चाहिँ किन नगर्ने त, मैले गरिनँ भने कसले गर्ने भन्ने मेरो चाहिँ आत्माबाट आएको हुनाले मेयर साहबसँग जोडिएको छु, काम भइरहेछ। अहिलेसम्म त्यस्तो नराम्रो केही पनि छैन होइन, र नराम्रो नहोस् पनि, राम्रो राम्रो काम गर्दै जाउँ, राम्रो काममा जोडिनु पाऊँ भन्न चाहन्छु म। विशेष
अझ अवसरहरू मिलुन्।
अवसरहरू मिलोस् र हामीलाई सानोतिनो झैझमेलाले कुनै पनि रोक्दैन, हामी त्यो झमेलातिर पनि जाँदैनौँ पनि र रोक्दैन पनि। र हाम्रो गन्तव्य धेरै लामो छ, यहाँ मात्र सीमित छैन।
अब बोल्दै गर्दा ए कति बोलेको भन्ला, तर धेरै भविष्यलाई सोचेर काम गर्ने मान्छे हो म पनि। त्यसले गर्दा सबैजना चाहिँ एकजुट हुनु आवश्यक छ र राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ हामीले। हाम्रोलाई राम्रो होइन, राम्रोलाई चाहिँ राम्रो भन्नुपर्छ। हाम्रोलाई राम्रो भन्ने चलनले चाहिँ बिग्रिएको हो यो। हाम्रोलाई राम्रो भनुन्जेलसम्म हामीले के गर्न सक्दैनौँ। राम्रोलाई राम्रो भन्ने हो नि त, हाम्रोलाई मात्रै राम्रो भन्ने अनि राम्रोलाई चाहिँ नराम्रो भनिदिएपछि त कसरी चाहिँ देश विकास गर्न सकिन्छ? त्यसले गर्दा सबैजना सङ्घर्षरत रहनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, व्यर्थ जीवन खेर फाल्नु हुँदैन भन्ने लाग्छ। त्यसैले गर्दा समय अमूल्य छ।
समय अमूल्य छ है,
भोलि मरेर गइन्छ कि पिक्लिकै मरिन्छ, मरेपछि त सकिगयो नि, ठुटन हो। मरेपछि माथि के हुन्छ अरे, तल के हुन्छ कसले चाहिँ देखेछ? त्यो एउटा कल्पना मात्रै गर्ने हो कि अर्को जुनीमा ओह के भयो अरे, त्यो भयो अरे। कोही मान्छे मरेर गएर फर्केर आएको छ अहिलेसम्म? छैन नि। त्यसले गर्दा हामी त दुई दिनको पाहुना हो कि, दुई दिनको पाहुना हो, घाम छाया हो। अहिले बोल्दैछु नि, सेकेन्ड सेकेन्ड उभिरहेछ नि, त्यो मृत्युले मलाई बोलाइराखेको हो नि त। र जो कोही जीवित प्राणी छौँ नि, सजीव प्राणी जति सबैको मृत्युले बोलाइराखेको हो कि।
सबै। हजुर,
बोल्नु त बोलिरहेको छौँ, मिठो बोलिरहेको छौँ, आनन्द काम गरिरहेको छौँ, तर हाम्रो आयु चाहिँ सेकेन्ड सेकेन्ड त्यहाँ घटिरहेको छ क्या। तेरो आयु चाहिँ यति वर्ष छ लेखिएको छ नि त त्यहाँ त, त्यसपछि माइनस हुँदैछ क्या हाम्रो त, सेकेन्ड सेकेन्ड माइनस भएको भएकै छ। तर त्यो माइनस हुँदा हुँदै पनि केही गरेर चाहिँ छोडेर जाउँ के संसारलाई, संसारमा दिएर जाउँ। मरेर जाँदा नि थुक्का मऱ्यो ठिक भयो नभन्नुहोस् न, बिचरा मऱ्यो भन्ने त बनाउ न, त्यस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर पनि सङ्घर्ष गर्नुपर्छ। जिन्दगी कुरा गर्दै गयो भने धेरै छन् जिन्दगी सङ्घर्षको कुराहरू होइन। यस्तै हो, हामी सबै राम्रो अभियानमा जोडिनु पाएको छौँ। यो अभियानमा चाहिँ हामी अब अग्रसरै भएरै काम गर्दै नै छौँ र अझै पनि गर्ने नै छौँ। जति पनि अब अघि भनिहालेँ, मेयर साहबलाई त भन्ने शब्द नै छैन भनिहालेँ मैले धेरै सपोर्ट गरेको छु र उहाँले पनि अब आफ्नो ठाउँबाट गर्नुभएको छ होइन, धेरै गर्नुभएको छ। यसरी नै हामी हातेमालो गरेर अगाडि बढ्छौँ। अब देशको लागि अब उहाँ एक्लैले पनि हुँदैन, देश बनाउँछु भनेर हामी सबैको साथ आवश्यक पर्छ। त्यसले गर्दा मेरो नि साथ आवश्यक पर्छ, अरू तपाईँहरूको पनि साथ आवश्यक पर्छ, सबैजनाको साथ आवश्यक पर्ने हुनाले एक्लैले त केही गर्नु सकिँदैन। त्यसले गर्दा सबैजना जुटौँ, टुटेर फुटेर होइन, जुटेर काम गरौँ भन्ने चाहिँ एकदम मैले चाहिँ यो शब्द चाहिँ बारम्बारै भनेको छु, किनभने टुटेर फुटेर त हुँदैन नि त।
यो चाहिँ स्लोगन पनि हो है।
हो, स्लोगन नै भइसक्यो अब त, टुटेर होइन फुटेर होइन, जुटेर काम गरौँ भनेर।
ल प्रेम सरलाई धेरै धेरै धन्यवाद है। भोक पनि लाग्यो होला, समय दिनुभयो।
भोक त
काम गरिरहँदा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ
काम गरिरहँदा त भोकै लाग्दैन हौ, खै के भएको भएको, अचम्मको मान्छे भइसक्यो हौ।
है, कामले गर्दा भोकै प्यास सबै।
हराउँछ, केही भोकै लाग्दैन। जब बस्यो भने चाहिँ, जब बसिसकेपछि के हुन्छ, मान्छेमा अल्छीपना हुन्छ नि, त्यसपछि चाहिँ के के सोच्ने, के गर्ने, अनि भोक लाग्ने, के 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 त्यस्तै हो।
ल धन्यवाद प्रेम सर।
ल हस्, धन्यवाद हस्।
ल अहिले भर्खरै मैले प्रेम सरसँग कुराकानी गरेँ, निकै लामो कुराकानी आज, विशेष गरी काम सम्पन्न भएको छ, त्यही भएर पनि होइन खुसी साटासाट भयो, कामको जानकारी भयो होइन। अहिले यो ड्रेनको अवस्था देख्न सक्नुहुन्छ, काम सम्पन्न भइसकेको छ र अन्तिम निकासको काम पनि मैले अपडेट गराएँ र यो पानी डाइभर्ट होइन को लागि यहाँ तयार गरिएको ठाउँ पनि देखाएँ र ड्रेन कस्तो बन्यो तपाईँहरूलाई अपडेटै छ। र अहिलेको अवस्था, अहिले काम गर्ने टिमहरू गइसक्नु भएको छ। यहाँ केही समयदेखि चाहिँ श्रमदाताहरू पनि सीमित हुनुहुन्थ्यो होइन त। अहिलेको अवस्था यस्तो छ है, एकदमै खुसीको खबर भन्दै आजलाई चाहिँ स्वस्तिका चोक नजिकैको यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। तपाईँहरूलाई कस्तो लाग्यो होइन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्दै तपाईँहरूलाई आएको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला। घामको कुरा नगरौँ धरानमा होइन, समय पनि हो, त्यही भएर पनि टन्टलापुर घाम छ। तपाईँहरूकोतिर कस्तो छ? र यो ड्रेनको अवस्था देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।